हाम्रो च्यानलमा चाहिँ 171 भइसक्यो होइन फ्यामिली मेम्बरहरू। अनि अझै हाम्रो अब 200को टार्गेट हानिदिउँ अब।
Big big shout out goes to my brother है, मेरो भाइ पाल्साङ लामा है, पाल्साङ सरी है नाम रङ भएछ भने, तर युट्युबको च्यानल चाहिँ यहीँ छ होइन, यतै थोप्लामा कता फुटाएको छ होला। अनि म नेक्स्ट साउट आउट चाहिँ स्पेसल्ली उसको यही भिडियोमा कमेन्ट गर्नेहरूलाई दिन्छ होइन मेनली होइन। यता कतै लिङ्क पनि छोडिदिन्छु, प्लिज है भिजिट his channel होइन केटा हो होइन, अनि भिजिट गर्नुहोस् अनि ठ्याक्क कमेन्ट हानिदिनु, म चेक गर्छु त्यहाँ होइन। अनि लास्ट के भन्छ अरे, लास्टको साउट आउट चाहिँ हाम्रो प्रतीक गुरुङको कोबाट थियो र त्यहाँ चाहिँ हाम्रो कमेन्टहरू आएको थियो Garamja vlogs, big shout out to Garamja vlogs है, यहाँ कता छ चित्र होइन, big shout out to you brother होइन। अनि के भन्छ अरे मोटो ड्रग्सलाई पनि बिग साउट आउट छ है my brother है, सही हो। अनि हाम्रो अविनाश भ्लगलाई पनि बिग साउट आउट है। आँखा कस्तो रातो रातो भएछ केटा, झ्याप भयो जस्तो दिएछ होइन, तर आँखा कस्तो औडा भएछ कि मेरो, सरी फर that रहेको छ। अनि हाम्रो लास्ट चाहिँ साउट आउट चाहिँ हाम्रो छोयल तामाङलाई है, big shout out to you brother होइन। हाम्रो चाहिँ यो लास्टको पहिलाको हाम्रो मैले भन्थेँ नि त प्रतीक गुरुङकोमा गएर होइन टक्क लाएर कमेन्ट हानिदिनु भनेर, सो उनीहरूलाई है। अनि अर्को कुरा चाहिँ के भन्छ अरे हाम्रो इन्स्टाग्रामबाट चाहिँ सोम पिआरएस भ्लगलाई बिग बिग साउट आउट है। उसको इन्स्टाग्रामको नाम यता पनि छ, प्लस युट्युबको चित्र पनि यता कतै छ होला होइन, maybe. Big shout out to है ब्रदर है। ब्रदरको चाहिँ जियोस टन्नै छ फलोवर्स पनि होइन, धेरै पनि भन्छ, 68वटा भिडियो छ क्या, प्लिज है do visit him, PRS vlog, big shout out to you है ब्रदर। अनि हाम्रो लास्ट चाहिँ हाम्रो इन्स्टाग्राममा GSM भ्लगलाई बिग बिग साउट आउट मेरो भाइ होइन, प्रगति गर होइन, त्यही नै हो। अनि कुरा चाहिँ के हो भने चाहिँ मैले चाहिँ यस भिडियो योपालि चाहिँ लास्टै चाँडो हालेँ है, किनकि डेन्जर धेरैलाई साउट आउट भन्छ है। अनि केटाहरू लास्टै सरी है, मैले सबैलाई एकैचोटि दिनै सक्दैन के भन्नाले होइन, यति 3 4 5 6 जनाको दिँदा त यस्तो टाइम गयो होइन, अब सबैलाई दियो भने त्यस्तै छ, पालो पालो, त्यही भएर मैले पालो पालो कमेन्ट हानिदिएको कि सरी है, पालो पालो भनेर हानिदिन्छु। अनि प्लिज है साउट भन्दा पनि अनि केटाहरू युट्युबमा जे होस् मैले चाहिँ त्यही त यार, अब साउट आउट दिन्छ तर साउट आउटले कामै गर्दैन कि भन्ने भए, सो मैले चाहिँ त्यही त बरु भिडियोमै गएर होइन कमेन्ट गर्नु उनीहरूकोमा होइन, म चेक गर्छु, त्यसरी केटाहरूले उस पनि गरेछ भन्ने हुन्छ नि त, अनि साउट आउट दिएको पनि काम लाग्छ नि त भन्नाले एउटा दुईवटा भन्यो भने सब्सक्राइबर बढ्छ भने होइन, त्यस्तो यो तरिकाले गर्दाखेरि त्यही भएर मैले यो तरिकाले गरेको। अरू कुरा लास्टमा गरौँला, लास्टमा भेटौँला। सही हो म्याच। अनि साँच्चै त्यही त, अनि साँच्चै के भन्छ र एउटा कुरा भन्न बिर्सिरहेको कि सो गाइज त्यही त सबैलाई थाहै छ होइन, एउटा गेमिङ प्लेटफर्म छ होइन, जहाँबाट तपाईँले टन्नै पैसा कमाउन सक्नुहुन्छ, बुद्धि छ भने होइन, हल्का टेक्निक लाउन आउँछ भने 1xBet भन्ने छ एप, तल लिङ्क पनि छ, तल लिङ्क पनि छोडिदिएको छ है। त्यही त फर्स्ट रेजिस्टर गर्दाखेरि मेरो कोड MAGRG69 हान्यो भने तपाईँहरूले 14,000सम्म बोनस पाउन सक्नुहुन्छ। र तपाईँहरूलाई डिपोजिट गर्ने कसरी हो भन्ने थाहा छैन भने चाहिँ सर्च गर्न सक्नुहुन्छ, युट्युब जताततै छ होइन, खल्ती र हाम्रो इसेवाबाट पनि डिपोजिट गर्न मिल्छ, हल्का कम्प्लिकेटेड छ तर सजिलो छ, कुनै दिन एक्सप्लेन गरिदिन्छु। अहिले चाहिँ भिडियो लास्ट लामो भइसकेको छ होइन, सो युट्युबमा खोज्न सक्नुहुन्छ है। अनि do not forget to use my code है MAGRG69 होइन केटा हो। त्यति भन्दै भिडियो इन्जोय गर्नु होला। सही हो, सही हो, सही हो। Yo guys, welcome back to my channel MAGRG म गुरुङ। र धेरै पछि अब केटाहरूलाई थाहा छैन होइन, मैले खास त भिडियोहरू लास्टै ढिलो हाल्छु, तर म लगभग 2 हप्ता जति चाहिँ 2 हप्ता बढी कतै पनि राइड गएको छैन क्या भन्ने भए है। त्यही क्याफेको काममा बिजी भएर हो। अब यो भिडियो आउनेसम्म त क्याफे पनि रेडी भइसक्छ होला मेबी है, मलाई थाहा छैन के हुन्छ। अनि धेरै पछि तर आज क्लाइमेट चाहिँ हल्का पानी पर्ला पर्ला जस्तो पनि छ, तर नपर्ला जस्तो पनि छ। तर म आज कता जान्छु मलाई पनि थाहा छैन भन्ने नै हो भने केटा हो होइन। जाने सोच चाहिँ यता लामाचौरबाट माथि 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 जान्छु, कता जान्छु अहिले देखिहाल्छ। त्यही हो, बाटोतिर भेटौँला केटा हो, म्याच झाग्ने होइन। 2 हप्ता पछिको राइड हो, केही त गर्नुपर्छ नि होइन। सही हो, अगाडि भेटौँला है। सही हो। म्याच सिक्ने, welcome back to my channel होइन। अब केटाहरूलाई त थाहा छैन, त्यो अघि नै भनिसकेँ, 2 हप्ता पछिको राइड हो होइन। माचिक्ने लास्ट मजा आयो, भर्खरै स्टार्टिङ भइरहेको छ होइन, पेडल हालेर आएको सुरुमा चाहिँ स्टार्टिङ हो बल्ल।
अनि अर्को खुसीको खबर चाहिँ के छ भने चाहिँ हाम्रो यतानिरको बाटो होइन, यो सिद्धार्थ चोकबाटको यता पुल छ नि पोखराको जनताहरूलाई थाहा, यो म चाहिँ 4-5 वर्ष कति वर्ष यतिखेर आएको थियो, फाइनल्ली बनिसकेको छ यता पुल चाहिँ होइन। पुल देखाइदिउँ भनेर यो बाटो आएको कि खास त म। यो पुल बनिसकेको छ है केटा हो, यहाँ टक्क फोटोसोटो खिच्न आयो हुन्छ होइन। त्यति नै हो। ल अब चाहिँ पेट्रोल पम्पतिर भेट्नु पऱ्यो होइन। अनि हल्का आज मौसम चाहिँ माकुरी अलि पानी पर्ला जस्तो पनि भयो क्या। ए लाडो माचिने केटा पानी पऱ्यो यार आज। मुजी के हो यार, मुजी अफरोड, मुजी अफरोडै होला जस्तो छ। पानी पऱ्यो माचिने, बाल भएन के हान्ने हो यार केटा यार। ए 2 हप्तापछि राइड जान लाग्यो, पानी पर्दै यार, क्यान्सल होला जस्तो छ राइट साइड भनेर भनेछ अरे होइन। म्याच चिक्ने हुन्छ राइड क्यान्सल। म चाहिँ धेरै पछि होइन क्याफेको कामबाट यसो फरार हान्न पाइरहेको छु होइन। आज खास क्याफेमा काम भएन होइन, भन्नाले खास शनिबार हो नि त, अनि कामदारहरूलाई पनि छुट्टी आयो होइन। शनिबारको दिन त ए शनिबारको दिनै हो तिमीलाई भेट्न पाउने भने जस्तो के। अस्ति यार माकुरी त्यो लास्ट एउटा भिडियोमा मैले अस्तिको अब म चाहिँ अब यो भिडियो कहिले आउँछ होइन त्यो त आएन। जस लास्ट टाइम एउटा भिडियो हालेको थिएँ कि, त्यो भिडियोमा चाहिँ जेस केटाहरूले यार राम्रो लागिदियो क्या। अब भन्नाले यो बाटोमा कुदाइरहेको थिएँ बाइक, फेरि म बेला बेलामा त जोसिन्छ खासै कुदाउँदिनँ होइन मैले होइन, यो सिटीतिर खासै कुदाउँदैन क्या। बेला बेला त फेरि म चाहिँ चाकमा के किरा पर्छ कि क्या मेरो होइन, म चाहिँ कस्तो कस्तो हुन्छ नि कुदाइदिन्छु क्या, बेला बेलामा चाहिँ जोसिन्छु क्या। अनि राम्रै रेस्पोन्स आइरहेको थियो। अनि आया मान्छे कस्तो थाक्यो क्या यार। अनि राम्रो रेस्पोन्स आइरहेको थियो क्या, हेड रनर हो कि के भन्थ्यो यार केटाहरूले यार, त्यो भनेको के हो है। जस जे भने पनि राम्रै फिडब्याक आइरहेको थियो। अनि म्याचिङ के भन्नु लाग्थ्यो यार। अनि म चाहिँ एकचोटि चाहिँ म चाहिँ यत्तिकै म चाहिँ लेग साइड सेक साइड सबतिर हुन्थ्यो यार, त्यो कन्टेन्ट अलिकति झुरो हुन्छ क्या है। हेर नि तर एकचोटि होइन, एकचोटि जोस लाग्यो भने चाहिँ सिटीमै बनाउँछु यत्तिकै मोडिफाई तरिकामा क्या, मोडिफाई त होइन यत्तिकै नै बालो बालो तरिकामा चलाएर होइन। तर सिटीमा चलाउन मजै लाग्दैन यार, के भएछ म चाहिँ ड्याक ड्याक गरेर अफ भएको भए गरेर चाहिँ यार। कहाँ वामा हुँदैछ नि त। अनि उयो मुजी बिचमा बाटो छ र रोड क्लोज रे केटा, क्लोजै हो र। धेरै दिन भएको थियो कि क्याफेको काममा बिजी थियो, आज हल्का हिँडिदिउँ न त भनेर। कता हो नि भाइ तिमी चाहिँ? तल कता
यहाँ त यहाँ नम्बर प्लेट छैन है, हेरेर जानु नि, यहाँ माथि चौकी छ।
चौकी त हो यो अलिकति दामीवाला पेट्रोल हो नि त।
यो कलर हो कि
जानु पऱ्यो है राम्से जो ढुक्क हेरौँ भ्लग।
ल ल ल ल राइट सेफ है त। ल ल भ्लगको लागि चाहिँ।
यो म चाहिँ यो भ्लग कहिले आउँछ आउँछ भाइ थाहा छैन मलाई। ल ल केटा हाम्रो अर्पण भाइलाई पनि भेटेको अवस्था होइन। अनि टक्क त्यहीँ अनि हल्का फुल्का के भन्छ अरे कुराकानी प्लस हल्का रेस बढाउने काम पनि भएको अवस्था होइन। ल केटा लामाचोर आइसकेको छ होइन। अब लामाचोर चाहिँ यो चाहिँ मुजी लामाचोरको चोर हो। अब लामा चोरको नाम मुजी अब कसरी भनिदिउँ केटाहरूलाई, लामा चोर खास किन राखेको भने चाहिँ अब तिमीहरूले सोच्ला कि यहाँ पहिला चोरै चोर लामाहरू थियो अनि लामाहरूले चोर भनेर लामाहरू चोर थियो भनेर लामा चोर राखेको भने, तर त्यस्तो होइन के, लामाहरू थिएन कि यहाँ मुजी एउटा लामा भन्ने हाम्रो मान्छे थियो क्या, नाम लामा के, नट हाम्रो अस्ति काण्डमा मच्यो नि हाम्रो के भन्छ अरे कबड्डी कबड्डी हिरोइनसँग क्या, त्यो त्यस्तोवाला लामा होइन क्या, लामै नामै लामा के, लामा के मुजी थियो यार त्यसको नाम यार, लामा गुरुङ हो कि मुजीको नाम लामा पौडेल हो कि के थियो क्या। ओए मुजी बाटै छैन क्या, रहेछ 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 मुजी भेजा भएर। यस भाइ आमामामा रोक्न पाएन भाइ, बिग साउट टु you है। अब त्यो के भन्ने यार, हल्का हतारमा छु होइन। माकुरी केटाहरू यार मा चिन्ने निकै धेरैले चिन्ने भएको छु त म त, म्याच झाग्ने केटाहरू के पारा हो मेरो यो। खुसी लाग्छ यस केटाहरूले बोलाउँदा होइन। Thank you है भाइ।
त्यही त यार, मिठो बसेरै कुरा गर्नु हुन्थ्यो भाइ तिमीसँग होइन। तर के गर्ने अहिले अब म चाहिँ पानी पर्दियो भने अहिले फेरि राइडै क्यान्सल हुन्छ होइन। दुई हप्तापछि यस्तो जोस आएको मान्छे हो, फेरि ओस्यो भने तनाव हुन्छ क्या। मौसम त ठिस ठिस पो छ त यार केटा हो, कहिले पानी पर्छ कहिले पानी निप्छ। ऊ त्यो बाटो नि हरिप छ त यार, त्यतातिर गइदिनु पर्छ क्या हो। म्याचिङ बाल छैन दादालाई होइन। यता नाम सोध्नु पऱ्यो, त्यो माथिबाट कता पुग्छ भनेर सोध्नु पऱ्यो, त्यतै गइदिन्छु माथि। उता हेर्नु बाटो देखेछ नि केटा हो। यो मान्छेलाई सोध्नु पऱ्यो, यो दाइलाई। दाइ यताबाट कता पुग्छ नि? ऊ त्यो यहाँ बाटो छ नि यो उर्यु यो
भुर्नुखोला जान्छ बाबु। यो बाटो त यता हर्कस जान्छ।
हर्कस
यता गइँदैन बाबु, तिमी कहाँ तिमी जाने?
यति आएको हो कि घुम्नु डुल्न। राम्रो छ माथि
उता माथि यता त राम्रो छैन, तिमी उता भुर्नुखोलातिर जाऊ न घुम्न।
हो र? ट्राई नै गर्नु पर्यो, ट्राई नै गरिदिने हो क्या यताबाट यताबाट गएर। हुन त अर्को मान्छेलाई पनि सोध्छु। धन्यवाद हाम्रो दाइलाई है, बिग साउट रे क्या चाहिँ। हेरौँ कता पुग्दो रहेछ होइन। हल्का त्यहाँ मैले ठ्याक्क अघि भिडियो मारिदिइहालेँ होइन, त्यहाँ अघि बोलेकोबाट हल्का मुनि एउटा यस्तो सानो पुल जस्तो आउँछ, त्यहाँबाट गल्ली छिरेको म खास है। यताबाट चाहिँ हामी उता जाँदैन के भन्छ अरे भुर्जुङ खोला, ए भुर्जुङ रे म चाहिँ त्यो गण्डकी ट्राउट भन्ने त्यो त होइन कि, त्यहाँ एउटा अघि बोलेको थिएँ नि मैले, सोधेको थिएँ नि, त्यहाँबाट गल्लीमा छिरेको है केटाहरू, ठ्याक्क देखाउन पाएन, सरी फर that होइन। यताबाट यता आइदियो होइन। हालसम्म चाहिँ बाटो राम्रै छ होइन, तर मलाई राम्रो होइन अफरोड चाहिएको। यस्तो राम्रो बाटो छ, काहीँ न काहीँ त पुग्ला नि भन्ने आशमा हिँडिरहेको छु तिम्रो आशमा मायालु। होइन यार केटा, म त घुमेफिरी त म चाहिँ त्यही गण्डकी ट्राउट फार्मतिरको बाटो पो आयो जस्तो लाग्यो यार। हो कि न म अर्को बाटो छिर्नु पर्ने हो, कताबाट कहाँ छिऱ्यो फेरि यतै पो आइपुग्यो जस्तो लाग्यो यार। हल्का के छ केटा यार, बाँच्ने म भिजा भयो यार कसम यार। बाँच्ने अलिक डाँडा काँडा जाम भनेको म चाहिँ झन् pitch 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 पो झिक्दिन्छ यार। हेरौँ म चाहिँ अब गएछ भने देखिहाल्छ होइन, गएन भने गएन, बालै भएन होइन, बालै भएन नि। ओ यो माथिबाट कहाँ पुग्छ? ओहो सोध्नु पऱ्यो, सोध्नु पऱ्यो त्यहाँ माथि। यता माथिबाट कता पुग्छ नि दाइ? यहाँ माथिबाट कता पुग्छ नि दाइ? हजुर कालिका के भन्नु? त्यत्तिकै डुल्दै हिँड्ने। ए हुन्छ दाइ, त्यतै जान्छ। ल केटा हो, अब हामी यहाँ माथि जाने हो होइन केटाहरूलाई। म ढुङ्गा खानी देखाउँछु, मा झाक्ने ढुङ्गा खानी हेर्ने केटा हो। ढुङ्गा म चाहिँ ढुङ्गा कसरी बन्छ भनेर देखाउँछु आज मैले ढुङ्गा देखाउँछु केटाहरूलाई। ओए म चाहिँ ढुङ्गा भनेको त गिट्टी पो देखिरहेको छ त मेरो आँखाले, कहाँ पुग्दो रहेछ होइन। यो बाटो चाहिँ मेरो लागि पक्का फर्स्ट टाइमै हो केटा हो। म चाहिँ कहाँ कहाँ फेरि म त फेरि यताउता हेरे हेरे गर्छु क्या, फेरि कहाँनिर पुग्छ भनेर हेर्दै गर्छु। हेरौँ कहाँ पुग्छ केटा हो, सोध्दै जाऊँ न होइन केटा हो। अनि नेक्स्ट टाइम आउँदाखेरि त सोध्नु पर्दैन, अहिले चाहिँ फर्स्ट टाइम आउँदा चाहिँ जहिले पनि सोध्नुपर्छ क्या होइन। यस माथि माथि आऊँ, माथि नै जाऊँ, माथि गयो भने डाँडाको टुप्पोतिर पुग्छ नि त, डाँडाको टुप्पोमा पुग्यो भने चाहिँ सिन पनि राम्रो देख्छ होइन। अनि उता चाहिँ हाम्रो गण्डकी ट्राउटहरू यताउता के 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 अग्रम बग्रम भइहाल्यो होइन। मेरो भाइ कता हो यस्तो? ओ अफरोड सुरु भयो जस्तो छ है होइन, हल्का फुल्का रहेछ बाटो त, यता पिचै रहेछ खास, हल्का बिग्रेको रहेछ होइन। ठिकै छ, हल्का बिग्रिनुपर्छ, बिग्रियो भने बाटो बनाउँछ नि त गाइजहरूले, अब बिग्रेन भने त बनाउँदैन मुजीहरूले। कता हो हामी यता? ओहो धन्न हलुले हानिदिएको मलाई केटा हो। बाटो त हल्का बिग्रेको रहेछ क्या भन्नाले, बाटो त यो त राम्रो हो अफरोड त होइन, तर यो बाटो ओए यता होला। ल ठिक छ, यता यता जाँदै गरौँ, हाम्रो पाइला अगाडि बढ्दै गरौँ होइन। अनि उभिएर चलाउनु पऱ्यो यार। ओए रन्डी तल हो कि माथि हो, तल हो कि माथि हो, तल हो कि माथि हो? हुन त दुइटै बाटोबाट एउटै ठाउँ पुग्दो रहेछ। माथिबाट जाऊँ कि तलबाट जाऊँ भयो क्या, माथि गएर हेरौँ अनि तल जाने होइन। म चाहिँ माथि माथि गइदिउँ अनि तल आम्ला होइन। के रहेछ यता हेरौँ न। ओ सेत ढुङ्गा खाने त्यही रहेछ केटा छेउमा होइन। आफू ढुङ्गासुङ्गा बाल हो मुजी, ढुङ्गा मुजी कति हेर्ने मुजी ढुङ्गा होइन।
ओए रन्डी कुमार कता हो कता हो यार, माछिने कहाँ पुग्यो यस्तो यार, कहाँ पुगिरहेको छु म यार। जहाँ पुगे पनि पाल हो, टाटालाई पाल हो। ओ केटा हो, बाटो त हल्का मुजी ल्यान्डस्लाइड गयो जस्तो छ यताको। है मैले उ त्यहाँ हल्का माथि मान्छेहरू देखेको थिएँ होइन। ओए लाडो के हो यो रन्टीका बान, यहाँ त बाटो त यस्तो पो छ त यार, छैन क्या हो माछिने, के पारा हो केटा हो। यहाँबाट बाटो छैन रे, यहाँबाट बाटो छैन रे होइन, फेरि फर्किनु पर्ला जस्तो छ है। यहाँबाट बल्ल बल्ल लगे पनि उता बाटो टुङ्गो हुन्छ रे, छँदै छैन रे बाटो। अब म चाहिँ तलै झर्ने अब केटा, अब तलै झर्नुपर्ने अवस्था है। जुगा त निकै लाग्दो रहेछ त दाइ यार।
जुगा मैले अलिअलि भेडाको भेडा बाख्राको बिउ हालेको, जुगाले खाएर कोही हात खुट्टा खरुन्ने भएको छ, कोही आँखा काना भएको छ।
हो ए बाख्राहरूको
जुगाले खाइ खाइ।
बर्बाद। तपाईँको त्यो गम्बुटभित्र त छिरे रहेछ जुगा।
ए मेरो हात हुनेको त यहाँ जुगाले खाएर अब
ए
झिक्दाखेरि भेडा बाख्राको त हात छैन।
बिजोग भयो रहेछ त यार। लगडा बाटो यस्तै रहेछ होइन, यहाँबाट बल्ल बल्ल लग्यो भने छेउछेउबाट लानुपर्छ होइन। त्यहाँबाट उताबाट बाटो जस्तो देख्छ तर हल्का उता गएपछि टुङ्गो छ अरे क्या, बाटै छैन अरे। यहाँनिर त भइहाल्यो मुलाको यस्तो छ हालत। यहाँ फर्किन्छु होइन, अब फर्किन्छु, अब अर्को बाटोतिर हेरौँ कता पुग्छ होइन।
यो चाहिँ दाउरामा ल्याउने बाटो तुलक हो।
सही हो म्याच यो ठाउँको नाम चाहिँ के हो दाइ भनिदिनु न त, यहाँ हेरेर हिरो भएर टुच्च भनिदिनु न यता।
यहाँको ठाउँ त खै यो त सिमपानी भन्छ, अरू त नामै छैन।
सिमपानी, सिमपानी त उहाँ मुनि पनि छ त।
सिमपानी भन्ने यसलाई भन्छ।
सिमपानी यहाँ यसलाई पनि सिमपानी भन्छ, सिमपानी त उहाँ पोखरामा पनि छ त।
सिमपानी पोखराको सिमपानी छुट्टै हो, यसलाई सिमपानी छुट्टै भन्छ।
ए यो चाहिँ ओरिजिनल बुझेन केटा, ओरिजिनल हो। लगडा माथितिर चल्दै छैन, पछाडि लान सकिएन हो, बाटो पनि छैन, लानु पनि सकिएन हो, गाह्रो छ नि। फेरि सिमसिम पानी पऱ्यो, सही हो। यताबाट माथि बाटो थियो तर त्यहाँ नरहेछ क्या बाटो, यहाँ पनि अलि अप्ठ्यारो छ क्या बाटो तर यहाँको। ओए रन्डीको भान हेर्न बाटो, ओहो ओए रन्डीको भान, ओहो तलतिर भेट्नु पर्ला केटा होइन। स्याराप्पा ल केटा हो, पानी पऱ्यो होइन, तनाव पऱ्यो, पानी पऱ्यो, तनाव पऱ्यो। अनि त्यही भएर हल्का यहाँ ए रुखको मुनि हो म चाहिँ होइन, माचिसको डेन्जर पानी परिदिरहेको झुर भइदियो। ए बाइकको हालत चाहिँ यहाँ छ, बाइक यस्तरी निक्क परेर बसेँ म चाहिँ। उता ठ्याक्क गल्लीबाट छिरेर यहाँ हल्का उता गएर बस्नु पऱ्यो, उता होइन, यता माथि लानु नमिल्ने त्यहाँ गएर बस्नु पऱ्यो त्यो छत मुनि होइन। यहाँ म चाहिँ रुखले त बचाउनु त बचाएको होइन, तर त्यो पनि टप टप त चुहिरहेको छ क्या पानी, त्यही भएर त्यो टिन मुनि गएर बस्नु पऱ्यो एकछिन हावा खाँदै होइन। अब के आयो त, अब लोदार दिनमा आएपछि यस्तै हो है। लगडा यो म चाहिँ टिनको छत त म चाहिँ बाख्राको खोर पो रहेछ यार। म त टक्क टिनको मजाको ठाउँ, तर म चाहिँ कुर्ची जस्तो रहेछ होइन, तर बाख्राको खोर रहेछ कि। यता एउटा बाख्रा छ सेतो होइन, ए कालो, उता चाहिँ सेतो छ क्या, देखेको छ केटा हो। अहिले देखाउँछु यार, लास्ट पानी पऱ्यो यार, बेकार। अर्को टी सर्ट पनि ल्याउनु जस्तो त भएको थियो अब त्यही त, अब अल्छीको ढक परेपछि होइन, कहाँ गतिलो कुरा त कहाँ ल्याउँछ र मैले। ल ठिकै छ, अब कहाँ कहाँ पुग्छ हेरौँला, अब यहीँ अब पानी परुन्जेलसम्म चाहिँ रेस्ट गरौँला। के भन्ने त है, झुर भयो माचिस। सोल्टी म्या भन् त, ओ सोल्टी आज हाम्रो बोका सोल्टी बाख्रा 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 भनेको गोठ है, अनि बोका भनेको के हो? बोका भनेको सिप हो, सिप हुन्छ कि क्या है केटा हो है। माछिङ कस्तो भुकिरहेको छ, लास्ट जाडो भयो यार, मा बेकारमा मलाई त्यो अर्को फुलवाला त्यो जर्सी लाएर आउनु पर्दो रहेछ है। तनाव भयो म चाहिँ, कहाँ बाख्रा भुकेछ। ओए यता छ क्या अर्को बाख्रा चाहिँ, ऊ पछाडि छ क्या, देख्यो केटा हो, यी पछाडि छ। मेरो सोल्टी चाहिँ यहाँ पुरा जोसिरहेछ, यसलाई आज काटेर यहीँ टममा मासु खानुपर्छ क्या। हेलो चाय पिलो, सरले चाय पिलो। फिलिङ स्याड केटा हो, पानी पर्यो, आधी घन्टा जति भइसक्यो यहीँ बसेको, पानी रुक्ने नामले छैन, जाडो भयो होइन, तनाव पर्यो। यो माछाहरू चाहिँ त्यो बेला बेला पछाडिको बाख्रा यहाँ आएर कपाल खाने काम गरिरहेछ माछा झाँक्नेले। होला राति ट्याक्क मासु बनाएर खानुपर्छ यसको होइन। यो त भैँसी सैँसी पनि रहेछ यार, कस्तो जाडो भयो के, मलाई मात्र हो क्या। हाम्रो यहाँको भाइले मलाई छाता ल्याइदिएको छ, उता आउनु भनेको थियो, अब जाने होला उता है। यहीँ चिल भइरहेछ कि पानी परे पनि, पानीले त ट्याप ट्याप हानेछ जे होस्। अनि भरु जाऊ भाइ तिमी, मलाई छाता छोडिदेऊ भन्यो, छाता छोडिदियो भाइले। उता बोला तर म जान्न होला, अहिले गयो भने देखिहाल्छ, तर यहीँ मजा भइरहेछ क्या। के गर्ने गाइस, गाह्रो छ यो छाता ओढेर। बाख्राहरू छ, अब राइड त्यस्तै होला जस्तो छ, डेन्जर पानी परेछ यार, के ढाँट्ने है होइन केटा। बाइक चाहिँ ऊ त्यहाँ छ यार, बाइक त्यहाँ छ है, पानी यस्तो डेन्जर परिरहेछ क्या। बिजोक बिजोक केटा हो बिजोक। ल म्याचिङ केटा हो यार, म चाहिँ बिजोक भयो होइन। त्यस्तै एक घन्टा बढी भइदियो होइन, यस्तो के एक घन्टा बढी भयो। अनि अहिले चाहिँ म चाहिँ टाइम पास गर्न चाहिँ लाइभ बसिरहेको छु होइन इन्स्टाग्राममा होइन केटा हो है। यहाँ केटाहरूले यहाँ दरो दिइरहेछ होइन, कसको आइरहेछ यहाँ म्यासेज थाहा छैन होइन। यो चाहिँ यस्तै भइरहेछ जिन्दगीमा बालो होइन, टाइम पास गर्नु अब लाइफमा अब केटाहरूको दिमाग चाटिरहेको छु मैले, यस्तै हो बालो। अनि टुच्चो भनिहालेँ हाम्रो यहाँ किन्दुमे लामा गुरुङ ब्रदरले होइन यो पार्टनी राख्नुपर्छ भ्लगमा भनेर, अनि ट्याक्क सम्झेर मुजी राखिदिनुपर्छ भनेर राखिदिएको है। ल बिग साउट मेरो भाइ तिमीलाई। ल केटा हो, हाम्रो भाइको नाम चाहिँ दिपेश रहेछ है। यो केटा हो के छ भन्दैन त,
केटा के छ?
पिटर दाई अन्त आओस् भन्दैन त, पिटर दाईसँग आज म भन्दैन, यहाँ नजिक आएर
पिटर दाइहरूसँग म आज।
पिटर दाईसँग ऱ्याप हान्न आउँछ तँलाई, आउनु न। के छ यो गाउँको नाम के हो?
यो गाउँको नाम साम्पानी।
साम्पानी, साम्पानी सिम्पानी होइन साम्पानी हो। ल केटा हो, गाउँको नाम चाहिँ साम्पानी रे है। आज चाहिँ हामी पिटर म पिटर र हाम्रो भाइ दिनेशको जम्का भेट भएको छ हाम्रो साम्पानी भन्ने ठाउँमा होइन। साम्पानी ठाउँमा। अनि भाइ चाहिँ एकदम लोभी रहेछ केटा हो, मलाई यहाँ बाह्र खोरमा राख्यो होइन, भित्र आउनुहोस् दाइ पनि भनेन।
भनेको होइन अघि।
अनि जोक अब जोक हानिदिएको भाइले भित्र आउनु भन्थ्यो, तर म बाहिर बसेँ होइन। यहाँ मेरो बस्दा बस्दा खुट्टा झिन्न भयो क्या, त्यही भएर हो क्या। अनि यहीँ मजा लाग्यो क्या। फेरि म यस्तो फोहोर छ त्यहाँ घर फोहोर भयो भने टेन्सन हुन्छ नि त होइन। त्यस्तै हो केटा हो, अब चलिदिनु पर्ला, हल्का पानी त सुकेको छैन त्यो नि, अब सिमसिममै हिँडिदिनु पर्ला जस्तो छ। ल केटा बाई बाई भनिदिनु त मेरो भाइ, सही हो।
ल केटा बाई बाई।
सो गाइज भिडियो भ्याइसकेको छ होइन, भिडियो भ्याइसकेको छ, भिडियो चाहिँ बिचमा भ्याइदिएँ होइन मैले होइन। यो चाहिँ फर्स्ट टाइम होला मैले यति चाँडो भिडियो हालेको, कुनै भ्लग खिचेर कति चाँडो हालेको फर्स्ट टाइम होला होइन, मेबी होइन। अनि यो भिडियो चाँडै हाल्नुको कारण चाहिँ त्यही त है, केटाहरूलाई सकेसम्म चाँडो सबैलाई साउट आउट दिउँ भनेर हो मुख्य कुरा चाहिँ होइन। तर मैले चाहिँ 4-5 दिनको ग्यापमा हाल्छु कि धेरै जस्तो कि लास्टै अल्छी छु केटा, सरी है, लास्टै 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 अल्छी छु म होइन, कुरै छोडिदिएँ है, त्यही माथि बिजी पनि भएको छु होइन। राइड पनि खासै जान पाएको छैन, यो पनि 2 हप्तापछि गएको राइडको भिडियो है, यसको अर्को पार्ट पनि छ भन्नाले अर्को पार्ट चाहिँ जोतको छ, त्यही पनि आउन त आउँछ नि त अरे के। अनि कुरालाई अर्कोतिर मोडिदिउँ होइन। मन पऱ्यो भने लाइक साइक सब्सक्राइब हानिदिनु होइन, मन परेन भने चाहिँ ठिकै छ, डिसलाइक हानिदियो हुन्छ होइन, बाल भएन होइन। अरे के चाहिँ अनि जबरजस्ती छैन नि त, तर कमेन्ट चाहिँ हान्नुपर्छ म्याच झाँक्नेहरू, त्यही हो। अनि त्यति नै हो, अनि अर्को भिडियोमा भेटौँला केटा हो। यति भन्दै आजको लागि समाप्त हुन चाहन्छु। धन्यवाद म्याच झाँक्ने सयो मोजी।